दर्शकवृन्द नमस्ते, यति बेला हजुरको अनलाइन टि.भी हेर्दै हुनुहुन्छ। स्वागत छ हजुरहरू सबैजनालाई। र यति बेला आज हाम्रो फ्रेममा देखिरहनु भएको छ एउटा एकदमै राम्रो स्मार्ट अनि एउटा उदाहरणीय कपाल जोडी आज मैले निम्त्याएको छु। र उहाँको पछिल्लो समयमा हजुरहरूले एकदमै युट्युबमा भिडियोहरू हेर्नुभएको छ भने केही हदसम्म चाहिँ उहाँहरूको बारेमा थाहा पाइसक्नु भएको छ। र आजको हाम्रो यो श्रृङ्खलामा विशेष उहाँको दुईजनाको बारेमा रमाइलो कुराकानी अनि पछिल्लो समयमा उहाँहरूले चाहिँ नि नेपालमा समाजसेवी पनि गर्दै आइरहनु भएको छ। यो सबै कुरालाई समेटेर विशेष रमाइलो कुराकानी हुनेवालामा रहेको छ। भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। मेरो साथमा हुनुहुन्छ, म नाम पनि भनिदिइहाल्छु, रोजिना प्रधान राई, त्यसै गरेर हाम्रो हिराधन राई हुनुहुन्छ। स्वागत छ हजुरहरू दुवैजनालाई।
यो हजुरको अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो हार्दिक नमस्कार।
हजुर, हजुरको अनलाइन टि.भी हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार एन्ड thank you हजुरको अनलाइन टेलिभिजनको टिमलाई।
हजुरलाई स्वागत छ। हजुर, मैले यहाँ सबैभन्दा पहिला के भनेर सम्बोधन गरौँ भइरहेछ क्या, दाई भाउजू भनौँ कि दिदी भिनाजु भनौँ भइरह?
यो तपाईँलाई नै छोडिदिएँ मैले त। के अब बोल्ने छैन, जे गर्दा हुन्छ, तर तपाईँलाई जे मन लाग्छ, सजिलो लाग्छ त्यही भनिदिनुहोस्।
दाई भाउजू भन्दा कसो होला? सजिलो लाग्छ। हजुर, म दाई भाउजू नै भन्छु।
हजुर एकदम।
एक्ज्याक्टली।
ओके, सबैभन्दा पहिला सुरुवात गरौँ कहाँबाट भन्दा हजुरहरूको अब हुन त धेरैलाई थाहा भइसक्यो होइन, इन्टरकास्ट विवाह पनि हो, यो कुरा कति रिपिट भइरहेको छ, तर अलिकति मोडिफाई गरेर सोध्छु म। स्टार्टिङ फेजमा जाउँ न, तपाईँहरूको भेट कहाँ र कस्तो अवस्थामा भयो?
भेट चाहिँ बेलायतमै भयो। अवस्था चाहिँ निकै लामो समय भइसक्यो, अलिअलि भुलिसकेको अवस्था। मेरो मिसेसलाई चाहिँ अवस्था चाहिँ थाहा छ कि उनीलाई चाहिँ सोध्नुपर्छ होला।
उहाँले भन्दा ठिक होला।
हजुर, के के भन्नुभयो अब?
अवस्था चाहिँ
कस्तो सिचुएसनमा र कहाँ भेट भएको थियो पहिलो भेट?
ए हजुर, पहिलो भेट चाहिँ हामी मैले अघि नै भनिसकेँ भन्नाले धेरै मिडियाहरूमा कुरा भइसक्यो, कहाँ भेट कसरी भन्नाले म के कारणले गएको थिएँ बेलायत भनेर चाहिँ म चाहिँ बेलायत चाहिँ एजुकेसनको सिलसिलामा बिजनेसको स्टुडेन्ट हो गएको थिएँ र त्यहीँ जाने क्रममा धेरै स्ट्रगलहरू गऱ्यो। स्ट्रगलको पिरियड सँगसँगै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्छ विदेशमा, अनि त्यहाँ सँगसँगै हाम्रो लाउरे भुपू लाउरेहरू सबै धेरै जानु पछिल्लो समयमा हजुरहरूलाई अवगतै होला, धेरैजना जानुभएको छ। अनि त्यो सँगसँगै उहाँ चाहिँ धेरै वर्ष पहिलादेखि नै त्यहीँ हुनुहुन्थ्यो र उहाँले धेरै नेपाली समाजहरूमा लाइक अननोइङली त्यसरी अब मिडियामा नआइकन धेरै कामहरू गरिराख्नु भएको रहेछ। र त्यस्तै गरी यहाँबाट जाने मैले एउटा अर्को मिडियामा पनि भनिसकेको थिएँ, स्टुडेन्टहरूलाई चाहिँ एकदमै धेरै दुःख थियो।
हजुर।
पहिला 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 जाँदा त्यस्तो थिएन र पछि आउने स्टुडेन्टहरूलाई एकदमै गाह्रो भयो। 20 घन्टाभन्दा धेरै काम गर्न नपाउने अनि यताउता धेरै धेरै नै टाइट भयो। अनि त्यसमा चाहिँ धेरै मान्छेले चाहिँ यसलाई स्टुडेन्टमा आउने त एउटा श्रापै हो जस्तै पनि एउटा महसुस भएर कतिजनाले आत्महत्या पनि गर्नुभएको थियो, त्यो हजुरहरूले न्युजहरूमा पनि देख्नुभयो होला। त्यही क्रममा चाहिँ अब म पनि पहिल्यैदेखि अलिकति यसो हाम्रो नेप्लिज कम्युनिटीहरू कस्तो होला के भन्ने एउटा विदेशमा गएपछि एकदमै धेरै उ भयो होइन। त्यो क्रममा चाहिँ एउटा यस्तै नेप्लिज कम्युनिटी अथवा यस्तै भेट भएको थियो होइन, यसरी नै भेट भएको थियो। उहाँ चाहिँ एकदमै सहयोगी मन अनि एकदमै ज्ञानी मान्छे, एकदमै धेरै अन्डरस्ट्यान्डिङ, अनि त्यही क्रममा भेटघाट भयो अनि त्यसरी नै हाम्रो सुरुवात भयो भनौँ न, भेटघाट हजुर सुरुवात भयो।
हजुर, त्यहाँबाट सुरु भयो।
हजुर
ओके, बिस्तारै बिस्तारै तपाईँहरूको त्यो रिलेसन अगाडि बढ्दै जाँदाखेरि अब विवाहसम्म आइपुग्दा एकअर्काको घर त भन्नै पर्यो होइन। अब विशेष गरी महिलालाई अलिक गाह्रो हुन्छ भन्छन् नि, एउटा विवाहको कुरा गर्दा होस्, एउटा रिलेसनको कुरा घरमा राख्दाखेरि। जस्तो भाउजूलाई सोध्न चाहन्छु, कसरी चाहिँ नि घरमा यो सबै कुरालाई चाहिँ बताउनु भएको थियो, कस्तो भएको थियो त्यति बेला?
हजुर, सुरुमा त केही कुरै भएन, हाम्रो त्यस भेटघाट भयो, हामीलाई थाहा पनि थिएन हामी will be हामी बिहा गरेर एउटा जीवनसाथी हुन्छु भनेर सोचेर भेटेको होइन। अब भेटघाट हुँदै क्रममा मन मिल्दै जाँदा अनि पछि पछि मलाई त थाहै भएन त्यो ए म तिमी बिना बाँच्नै नसक्ने भन्ने त्यस्तो रिलेसन पनि होइन। We were really matured होइन, अन्डरस्ट्यान्डिङ, अनि त्यो कारणले गर्दा हामी त्यस्तो साह्रो भएन। अनि पछि गएर चाहिँ उहाँले अलि धेरै पछि भनौँ न, उहाँलाई त मन पर्थ्यो होला सायद होइन, तर उहाँले मन
हजुर,
मन
पर्थ्यो।
मन मनैबाट चाहेपछि मन पऱ्यो हो नि त।
हजुर
अलिकति फेरि ब्रिटिस आर्मी पनि हुनुहुन्छ, एउटा आँटिलो व्यक्ति।
हजुर, प्रस्ताव त अब नर्मल्ली खासमा हामी अघि उनीले भने जस्तै यति धेरै चाहिँ माया गर्छु, बिहा गर्छु, यस्तो नै हुन्छ भनेर त भएको त होइन, तर सँगै हिँड्दै जाँदाखेरि यो दुइटै मन एउटै विचार, एउटै बाटोमा हिँड्ने खालको रहेछ।
कसरी प्रस्ताव राख्नुभयो?
त्यसैले गर्दाखेरि मैले अब भने हामी बिहा गर्न सकिँदो रहेछ, अब होइन हाम्रो विचार मिल्दो रहेछ, हामी एउटै खालको विचार, तिमीलाई कस्तो लाग्छ भनेर मैले उनलाई सोद्धाखेरि उनीले चाहिँ अब त्यो एन्सर पनि भन्ने कुरो पनि भएन, अनि भनिनन् पनि। र अब त्यस्तै नर्मल्ली अब छोरी मान्छेले जहिले पनि त्यो रिजर्भ राख्छन् नि, राम्रो चिज चाहिँ पछाडि राख्छन् नि त, उनीहरूले त्यसरी नै राखेको थिए कि पछिबाट मैले खुस्काएँ,
तपाईँले खुस्काउनु भयो।
मैले खुस्काएरै छोडेँ।
ओके, यसरी तपाईँहरूको विवाह सम्पन्न भयो। अहिले छोरा पनि छ।
अह अहिले चाहिँ 6 + 7 वर्ष भनौँ, रोहिज राई। रोहिज राई पनि ट्याक्कै रोजिना र हिरा बिचमा राखेर रोहिज राई। ए हजुर,
ओके, एकदम राम्रो कहानी रहेछ तपाईँहरूको। जस्तो विवाहपछि चाहिँ भाउजूलाई सोध्न चाहन्छु, दाइमा एकदमै एउटा खराब भेट्नु भएको बानी के छ?
भन्ने राजा
भन्दै यति बेला हो तिम्रो मौका बेबी।
हो। होइन, त्यस्तो खासै धेरै खराब त केही पनि छैन। अब होइन होइन, म भन्दैछु है, बिस्तारै भूमिका निभाएर भन्नु, नत्र फेरि गाली आइन्छ नि त होइन।
अलिकति इरिटेट हुन्छ नि त।
अनि खासै त्यस्तो त केही पनि छैन, त्यस्तो धेरै इरिटेटै हुने टाइपको त। तर पनि हरेक मान्छे मनुष्यमा राम्रो र नराम्रो कुरा हुन्छ होइन, त्यो दुइटै हुनु पनि पर्छ भन्छु। धेरै राम्रो भयो भने मिठो चिज पनि धेरै गुलियो भयो भने पच्दैन नि, हामीलाई मिठो लाग्दैन। त्यही भएर उहाँको त्यस्तो नराम्रो त छैन, तर पनि कहिले कहिले उहाँ चाहिँ एकदम पङ्क्चुअल मान्छे। अब हामी छोरी मान्छेलाई मेकअप सेकअप गर्दा त टाइम लाग्छ नि है, अनि त्यतिखेर चाहिँ गाली गरिदिन्छ, छिटो गर न जहिले कति टाइम लगाएको अनि भनेर अलिकति आत्तिएर पहिल्यै आफू गाडीमा गएर बसिसक्दा त हामीलाई त कति कोही कोही बेलामा त मेकअपहरू गरिसकेको नि हुँदैन, अनि मेकअपै लिएर गाडीमा गएर गर्दै जान्छु पार्टीतिर जानु पऱ्यो भने। त्यो एउटा चाहिँ अलिकति बानी चाहिँ अलि अब अन्डरस्ट्यान्डिङ गर्नुपर्छ छोरी मान्छेको, अब यस्तै हो नक्कल पार्नु भन्नुपर्छ भनेर।
ओके, त्यो बानी चाहिँ अलिक ठिक लाग्दैन। हजुर, ओके, दाइलाई के छ भाउजूको एकदमै अलिकति इरिटेट खराब लाग्ने बानी, चित्तै नबुझ्ने?
हजुर
उनीले भने जस्तै साँच्चै म भनिदिन्छु है, अब एउटा चाहिँ म भनिदिएँ त साँच्चै पङ्गै लाएर,
हुन्छ भन्नु।
हो, बिस्तारै मिलाएर भन्छ है।
सुन्दा चाहिँ मिलाएर सुन्नुपर्छ, भन्दा चाहिँ म टङ्गै भनिदिन्छु। त्यस्तो खास नै अब उनीले भने जस्तै मान्छेमा राम्रो र नराम्रो त भइहाल्छ, तर आजसम्म मैले भेटाएको उनीमा सबै राम्रै राम्रो मात्रै, अनेस्टली। किन भन्दाखेरि उनीकै कारणले, उनीकै त्यो सल्लाह सुझावले यहाँसम्म आएको होइन। अनि मलाई के लाग्छ भने कहिले कहिले यो के सोच्छु भने उनी त सबै चिज पो रहेछन् होइन, छोराको आमा, मेरो पनि गार्जेन, छोराको पनि गार्जेन। छोरी मान्छेमा हुन्छ धेरै कुराहरू गुण हुन्छ, धेरै कुराहरू अवगुण हुन्छ छोरी मान्छे, तर उनीमा मैले पाएँ चाहिँ मेरो श्रीमती मलाई अर्थी बुद्धि दिने, मलाई राइट बाटोमा हिँडाउने र लामो समयसम्मको डिस्टेन्स देखाउने चाहिँ मेरो श्रीमती भनेपछि उनीमा चाहिँ सधैँ राम्रो गुणै गुण मात्रै पाएको छु। उनीकै अब होइन, उनीकै कारणले गर्दाखेरि म जहाँ छु, म जे छु, म अहिले हिराचन्द राई भएर बसेको छु।
Oh, thank you, thank you.
कति राम्रो तारिफ गर्नुभयो भाउजू, के भन्नुहुन्छ?
Thank you so much भन्न चाहन्छु। उहाँको यो तारिफ, उहाँले गर्नुभएको माया त साँच्चीकै अमूल्य नै छ होइन। उहाँले देखाउनु भएको बाटो, उहाँले गर्नुभएको मायाले गर्दा म आज जहाँ छु उहाँको साथ र मेरो बाबा आमा, डेफिनेटली बाबा आमा भनेको त सबैभन्दा उच्च श्रेणीमै हुन्छ र बाबा आमा र फ्यामिली पछि चाहिँ उहाँ नै हो धेरै मलाई माया गरेर अगाडि बढ्न हौसला दिने अनि गर गर भनेर हरेक कुरामा हौसला दिने। साँच्चीकै उहाँले भन्नुभएको कुराले मन छुयो। Thank you so much Raja.
Okay, कति राम्रो,
मलाई त धन्यवाद दिनु पर्दैन होइन,
आफ्नै मान्छे हो नि।
Definitely आफ्नोलाई पनि दिनुपर्छ।
आफ्नै म त आफ्नै मान्छे हो, मलाई त धन्यवाद दिनु पर्दैन।
ओके, जस्तो पछिल्लो समयमा तपाईँहरू जस्तो धेरै कपाल हुनुहुन्छ, भाइरल पनि भइरहनु भएको छ एकाएक होइन। उहाँ पछिल्लो समयमा इक्जाम्पल पनि हामीले धेरै लिन सक्छौँ, चलचित्रहरू पनि बनेको छ क्या यो कपालको चाहिँ प्रायः। एकजना ब्रिटिस आर्मी, एकजना एकदम बिजनेस गर्ने समाजसेवीमा लागिरहनु भएको छ, तर एकअर्कालाई साथ छोड्नु भएको छैन होइन। यो लागिरहने क्रममा चाहिँ चलचित्र पनि कता कता बनाऊँ खेलौँ भन्ने सोच चाहिँ आउँछ कि आउँदैन तपाईँहरूलाई?
अब मैले हेर्दा चाहिँ म चाहिँ एक्सन त्यस्तो चाहिँ आउँदैन र यो सोच पनि छैन र त्यस्तो खालको खास नै सोच छैन। तर यो एउटा राम्रो पाटो हो, कसैले कसैको इक्जाम्पल लिनु, कसैले होइन केही गर्नु राम्रो पाटो पनि हो। सिक्ने क्रम त every single day a learning day भन्छ नि होइन, एभ्री सिङ्गल मिनटमा चाहिँ हामीले सिक्ने पाटो चाहिँ हो। तर त्यस्तो छैन। तर मेरो मिसेसलाई चाहिँ छ कि भन्छु कि खोइ भनिहाल है।
होइन होइन, त्यस्तो त होइन, त्यस्तो त्यो भन्नाले कहिले पनि सोच आएन। हामीभन्दा कैयौँ गुणा एक्टिङमा अनि कस्तो ट्यालेन्टेड मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई नै त्यस्तै भयो भने पनि उहाँहरूलाई नै दिन चाहन्छु, उहाँहरू नै योग्य हुनुहुन्छ। र त्यस्तो अहिले त्यस्तो भाइरल हुने त्यस्तो गर्ने त्यस्तो त सोच त कहिले पनि आएन पनि है। हजुर
तर म यहाँ एउटा सिचुएसन दिन्छु तपाईँहरूलाई होइन, छोटो मिठो एक्टिङ चाहिँ गर्नुपर्छ तपाईँहरूले है। जस्तो उहाँ अफिस जानु भएको छ, हजुर घरमै हुनुहुन्छ, अफिस इभिनिङमा चाहिँ तपाईँहरूको मुभी हेर्न जाने प्लान छ होइन, तर एक घन्टा लेट आइदिनु भयो उहाँ चाहिँ। अब उहाँ हजुरले चाहिँ उहाँलाई एकदमै रिसाएर कराउनु पर्छ र दाइले चाहिँ भाउजूलाई फकाउनु पर्यो। अब कसरी फकाउनु हुन्छ, सक्नुहुन्छ कि हुँदैन?
ला बर्बाद। अब
ल फकाउ नि त।
सुरुवात मैलेबाट हो, मैले फकाउने होइन, मैले त रिसाउने हो नि त।
अँ तिमी म त ढिलो आइगएँ नि त अनि।
हजुर रिसाएर होइन त।
हजुर
राजा कति ढिला आइसकेको, आज हामी फिल्म हेर्न जाने भनेको होइन, जहिले हजुरले यस्तै ढिला गरिसिन्छ, हजुरको कामलाई नै धेरै महत्त्व दिसिन्छ, मलाई त खास महत्त्वै दिसिन्न। आज हामी आज फर्स्ट टाइम बल्ल बल्ल फिल्म हेर्न लग्ने भनेको, त्यही पनि अब म जाँदिनँ होस्, म नजाने आज फिल्म हेर्न, हजुर नै बस।
साँच्चै मैले फकाउनै पऱ्यो है तिमीलाई, साँच्चै फकाउनै पर्ने मैले साँच्चै
अब नहसाइ, बल्ल बल्ल मिलाएको थिएँ, हँसाइदियो।
हो।
अब
किन तिमीलाई मैले फकाउनु, म त तिम्रै हो, तिमी त मेरै हो नि प्रिय।
मैले फकाउनुपर्छ भनेको छैन हजुरलाई,
अनि तिमी किन रिसाउँदै मसँग? मैले फकाउने तिमीलाई, तिमी रिसाउने मसँग?
म रिसाएको छैन, तर मलाई चित्त दुखेको, मन दुख्यो, यस्तो ढिला गर्न नहुने हो।
नरिसाउन प्रिय, चित्त नदुखाऊ। यस्तै हो यो काम भन्ने कुरो नि, कहिले छिटो हुन्छ कहिले ढिलो हुन्छ कि।
हजुर
तर फिल्म भन्ने कुरो त भोलि हेर्नु आउँला नि त, आजै किन हेर्नु पर्यो त?
आज बल्ल बल्ल मिलाएको थियो, छोरालाई पनि पल्लो घरको बहिनीको घरमा लगेर राखिदिएको, अब उसलाई लिएर जानु हुँदैन फिल्म हेर्न, 18 प्लसको हो, त्यही भएर नि
मिलिहाल्छ नि त्यो समय, भोलि मिल्छ हो। त्यो कुरो त अघि मलाई ट्याक्समा ट्याक्क पठायो म फ्याट्ट आइहाल्थेँ नि त।
मैले पठाएको थिएँ, हजुरले हेर्दै हेर्छेन।
आजभोलि त म त्यो हेर्ने टाइमै मिलेन नि त प्रिय, नरिसाउनु ल।
कस्तो रिसमा पनि उहाँहरूको चाहिँ नि माया झल्किरहेको थियो क्या, सायद तपाईँहरू रिसाउनै हुँदैन जस्तो लागेको थियो।
त्यही हो रिस नै, मेरो रिस त त्यही हो, त्यो त रियलमै रिस हो मेरो।
कति cute. Thank you so much यो एक्टिङको लागि र तपाईँहरूको यो जीवन सधैँभरि यसै गरी चलोस्, अगाडि बढोस्, हामी शुभकामना दिन्छौँ। र अन्तिम अन्तिमतिर छौँ, तपाईँहरूको फाउन्डेसन पनि रहेको छ, विपदको बेलामा कति सहयोग पनि गर्नुभयो। एउटा क्वेसन सोधिहाल्न चाहन्छु, बाहिर बस्ने मान्छेहरू जति पनि नेपाली हुनुहुन्छ, सुन्नमा आएको कुरा होइन, प्रायः जसो बाहिर जति पनि बस्नुहुन्छ उहाँहरू चाहिँ नि अलिकति आफ्नै लागि सोच्ने, बाहिरै रमाउने हुनुहुन्छ, नेपालको लागि केही गर्नु हुँदैन भन्ने कतिजनाले भन्नुहुन्छ क्या। तर उता बसेर पनि तपाईँहरूले चाहिँ नेपालको लागि पनि कति धेरै सोच्नु भएको छ, कति काम गर्नु भएको छ, यो सोचाइ कहाँबाट आयो भाउजूलाई?
त्यो हजुरले भनेको बाहिर बसेर यता आफ्नो मात्रै सोच्छ भने त्यो त अहिलेसम्म त्यो चाहिँ अलिक गलतै जस्तो लाग्यो होइन। मैले त्यो त डेफिनेटली होइन। मैले जति पनि विदेशमा बस्नुहुने हाम्रो सम्पूर्ण नेपाली महानुभावहरूलाई मैले जति पनि भेटेँ, उहाँहरूको मन, उहाँहरूको तन नेपालमै छ। उहाँहरूको कति बाध्यताले उहाँहरू विदेश जानुभएको छ, तर उहाँहरूले नेपाललाई कहिले बिर्सिनुहुन्न। जति नेपालको बारेमा भन्दा यति प्राउड भएर भन्नुहुन्छ नि, त्यो सायदै नेपालमा बस्ने मान्छेले बिर्सिसक्नुभयो जस्तो पनि कति देखिन्छ यहाँ आउँदा। धेरै ढाका टोपी लगाएर, दौरा सुरुवाल लगाएर, के अरे गुन्यु चोलो लगाएर चाहिँ त्यहाँ छमछमी यत्रो धेरै गोराहरू गरेर हेर्दा उनीहरूले कुन देश हो भनेर सोद्धा हाम्रो देश नेपाल हो, तिमीलाई थाहा छ सगरमाथाको देश, हाम्रो देशमा त सगरमाथा छ नि, Mount Everest, do you know Mount Everest भनेर भन्दा अँ ए तेरो देशमा हो भनेर भन्दा कति नेपालीहरूले खुसी भएर गौतम बुद्ध त नेपालमा जन्मेको हो नि, हाम्रो देशमा त यस्तो छ नि भन्दा कुनै पनि आजसम्म हुन त मैले नभेटेको कुनै, अब भनौँ न मैले अघि नै भने पाँच औँलामा पाँचै औँला बराबर त हुँदैन, कोही न कोही डिफ्रेन्ट भावनाको हुनुहुन्छ होला। तर मैले भेटेको अहिलेसम्म नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैजनाले नै नेपाल भनेपछि यस्तो मनमा राखेर यो मन त मेरो नेपाली हो भनेर चाहिँ सधैँभरि अगाडि बढ्नुहुन्छ। त्यो मलाई यो कुरामा चाहिँ म सहमत भइनँ। धन्यवाद।
ओके, अनि अहिले के छ पछिल्लो समयमा फाउन्डेसनको कसरी अगाडि बढ्दैछ, काम कार्य के हुँदैछ?
हजुर, फाउन्डेसनको चाहिँ हाम्रो रोजी हिरा फाउन्डेसनबाट चाहिँ पछिल्लो समयमा हामीले कति अर्को अर्गनाइजेसनहरूसँग सहकार्य गरेर पनि अगाडि बढ्यौँ र धेरै त्यस्तो ठुलो मात्रामा नगरे पनि सानसानो सहयोगहरू गरि नै रहेथ्यौँ र गरिरहेछौँ पनि होइन। अनि धेरै अब हामीले धेरै ठुलो एकदम ठुलो एमाउन्टमा रोजी हिरा फाउन्डेसनबाट कतैबाट पनि नउठाएर गरेको प्रोग्राम भनेको चाहिँ कार्यक्रम भनेको चाहिँ हाम्रो भूकम्पको टाइममा हो। भूकम्पको टाइममा चाहिँ हामीले लगभग पनि धेरै नै एमाउन्टमा हामीले भनौँ न पर्सनलै जस्तो अमाउन्टबाट पर्सनलै नै हो, हामी दुईजनाकैबाट रोजी हिरा फाउन्डेसनको थ्रुबाट हामीले चाहिँ सिन्धुपाल्चोक जिल्लामा चेन्ज फर हेल्थकोले चाहिँ हाम्रो हेल्थ सम्बन्धी उहाँहरूले पनि सहकार्य गर्नुभएको थियो र धेरै एमाउन्टमा चाहिँ खाद्यान्न अनिदेखि लिएर ब्ल्याङ्केट सबै कुरा चाहिँ हामीले उपलब्ध गराएका थियौँ।
पर्सनल्ली
धेरै विकट एकदम माथिल्लो भेगमा त्यहाँ चाहिँ उहाँहरूले इन्टरभ्यूमा नि हजुरले हेर्न पनि सक्नुहुन्छ, त्यहाँ भन्नु पनि भएको थियो तल तलैबाट सबै खानेकुराहरू खोसेर उहाँहरूसम्म पुगेको थिएन। धेरै हामीलाई आशीर्वाद पनि दिनुभयो, हामीलाई एकदम मनमा शान्ति पनि भयो। त्यो चाहिँ रोजी हिरा फाउन्डेसनबाटै गरेका हौँ भने सँगसँगै हामीले एउटा शिव कुँवर भन्ने भाइ हुनुहुन्थ्यो, उहाँलाई पनि हजुर बक्सर खेलाडी अलिकति थोरै एमाउन्ट उठाएर र आफैले लगाएर रोजी हिरा फाउन्डेसनको थ्रुबाट उहाँलाई पनि के अरे किडनीको प्रब्लम रहेछ, प्रब्लम भएको थियो, त्यसमा पनि हेल्प गऱ्यौँ।
बक्सर खेलाडी,
र साथै हाम्रो हुँदै अहिले चाहिँ अब हाल चाहिँ हामीले एउटा खोटाङमा ई लाइब्रेरी भन्ने चाहिँ हामीले होइन बाक्सिला बाँसपानीमा ई लाइब्रेरी प्रोग्राम लिएर आएको थियौँ।
खोटाङ, बाक्सिला, बाँसपानी
त्यो चाहिँ हाम्रो बाँसपानी मूलवासीको सबै मनको धनीमा हाम्रो बासिन्दाहरूले देशमा र विदेशमा रहनुहुने बासिन्दाहरूले र मैले नै कोअर्डिनेट गरेको थिएँ र मेरो देवर बाबुले सह कोअर्डिनेट गर्नुभएको थियो र मेरो श्रीमान हिराधन राई अनि मेरो जेठाजु रामधन राई लगायत मेरो इनिसिएट गर्ने उसमा चाहिँ हाम्रो भुपु डिएसपी शिवजी श्रेष्ठ मेरो एकदमै आदरणीय दाईले अलिकति यसरी गर्नुपर्छ भनेर इनिसिएट दिनुभएको थियो र उहाँ चाहिँ एकदम वरिष्ठ समाजसेवी पनि हुनुहुन्छ भन्न चाहन्छु। मेरो शिवजी श्रेष्ठ दाई उहाँ हाल बेलायतमा रहनुहुन्छ। अनि उहाँकै उसमा हामीले एउटा ई लाइब्रेरी ल्यायौँ। त्यहाँ उद्घाटन चाहिँ हाम्रो 5 अप्रिलमा भएको थियो भने त्यही 5 अप्रिलमा चाहिँ मैले एउटा एज अ रोजी हिरा फाउन्डेसनको प्रेसिडेन्ट प्रतिबद्धता दिएको थिएँ कि रोजी हिरा फाउन्डेसनबाट चाहिँ खोटाङको बाँसपानी मूलवासीको स्कुलमा उत्कृष्ट श्रेणीमा स्कलरसिप दिने हाम्रो ल्याउने अङ्क ल्याउने स्टुडेन्टलाई चाहिँ स्कलरसिप प्रदान गर्ने रोजी हिरा फाउन्डेसनबाट भन्ने त्यो एउटा प्रतिबद्धता दिएको छौँ। साथै त्यहाँनिर एउटा रिचर्ड भन्ने हाम्रो विदेशी मित्रले चाहिँ उहाँको एउटा फाउन्डेसन छ, सरी मैले नाम बिर्सेँ, तर उहाँले चाहिँ एउटा ठुलो स्वास्थ्य चौकीको भवन बनाइदिँदै हुनुहुँदो रहेछ र त्यहाँ एउटा भिडियो एक्सरेको एकदमै जरुरत रहेछ, लगभग 3-4, 4-5 लाख पर्दो रहेछ। त्यो चाहिँ त्यो भवन बन्ने बित्तिकै चाहिँ हाम्रो रोजी हिरा फाउन्डेसनबाट हामी सबै मनको धनीबाट नै मनको धनी हाम्रो देश विदेशमा रहनु हुने महानुभावहरूले सहयोग गरिदिनुहुन्छ भन्ने पनि मैले अहिले नै आशा राखिसकेको छु र सबै मिलेर हामी यो भिडियो एक्सरे पनि छिटै भवन बन्ने बित्तिकै प्रदान गर्नेछौँ। त्यो चाहिँ रोजी हिरा फाउन्डेसनको अहिले फर्दर प्लानिङ हो। अब आउने प्लानिङ चाहिँ त्यो दुईवटा छ र सँगसँगै हामीले च्यारिटी डिनरहरू गर्ने, बेलायतमा च्यारिटी डिनर गरेर गर्ने पनि हामीले प्लान गरेका छौँ। हेरौँ कतिको सक्सेस हुन्छ र त्यस्तै छ अहिलेको हालको प्लान चाहिँ।
हजुर, भनेपछि व्यस्तता बढिरहेकै रहेछ हजुरहरूको है।
हजुर हजुर, डेफिनेटली।
व्यस्त। हजुर हजुर, हामीले
हजुर, हल्का।
त्योभन्दै पनि महिनामा हप्तामा केही त्यस्तो इमर्जेन्सी पऱ्यो भने हामीले हेल्प गरिहाल्छौँ के अरे।
हजुर।
त्यो चाहिँ अहिलेको त्यो बाँसपानी गढी टोलको दङखुरी डाँडा भन्छ, त्यो स्कुल चाहिँ मेरो पूजनीय पिताले 7 रोपनी जग्गा स्कुललाई निःशुल्क प्रदान गर्नुभयो। त्यो निःशुल्क प्रदान गरिसकेको अवस्थामा मेरो बाबाको चाहिँ स्कुलले चाहिँ एउटा स्मृति बनाइदिनु भएको छ। अनि त्यसैमा चाहिँ ई लाइब्रेरी चाहिँ हामीले इस्टाब्लिस गरेर आएको।
कति राम्रो काम गर्दै हुनुहुँदो रहेछ। आगामी दिनको एकदमै धेरै सफलताको दुवैजनालाई शुभकामना र यो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद। अन्तिममा हजुरको टि.भी हेर्ने दर्शकलाई के भन्नुहुन्छ?
सर्वप्रथम त हजुरको टेलिभिजनलाई धेरै धेरै धन्यवाद, समय दिएर हामीलाई व्यस्तताको बावजुद पनि समय दिएर हजुरले हाम्रो मनमा रहेका कुराहरू, भित्र लुकेका कुराहरू बाहिर ल्याइदिनु भयो र साथै हजुरको टि.भी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हामीले दिएको आजको इन्टरभ्यूबाट कुनै पनि कुराहरूले हजुरलाई ठेस पुरेको छ भने त्यसको लागि माफी दिनुहोला। र साथै
नयाँ वर्षको शुभकामना।
डेफिनेटली नयाँ वर्ष 2076 साल होइन, 76 सालको हार्दिक मङ्गलमय शुभकामना र हजुरको जीवनमा सुख शान्ति रहोस्, सधैँ नयाँ उमङ्ग जोस जाँगर रहोस्, खुसी रहनुहोस्, be positive, love yourself, respect yourself, आजको दिनलाई जिउनुहोस्, खुसी रहनुहोस् भन्न चाहन्छु। र साथै आज चैते दसैँ पनि रहेछ, ह्याप्पी चैते दसैँ, धन्यवाद।
दाइ के भन्नुहुन्छ अन्तिममा?
हजुर, हजुरको टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशबाट हेरेर बस्नुभएको छ, यहाँहरूलाई सबैलाई फेरि एकचोटि नमस्कार। र यो आउँदै गरेको अब नयाँ वर्ष नेपालमा त सुरु नै भइ नै सक्यो, नयाँ वर्षको धेरै धेरै शुभकामना। यो तपाईँको हजुरको टेलिभिजन सम्पूर्ण टिमलाई हार्दिक नमस्कार भन्दै चैते दसैँको पनि आजको हार्दिक नमस्कार। नमस्ते, बाई।